नमस्कार, कार्यक्रम चर्चा परिचर्चामा आदरणीय दर्शक महानुभावहरू, हामी समय सान्दर्भिक विषयवस्तु उठान गर्ने गर्दछौँ। यो प्रस्तुतिमा वीरगञ्ज र आसपासका क्षेत्रमा गर्मी बढ्दो छ। 41 डिग्रीभन्दा माथि तापक्रम पुगेको छ र यो तापक्रमको तातोपनका कारण सडक तातिएको छ। सर्वसाधारण नागरिक बाहिर निस्कँदाखेरि उनीहरू केही बेरमै तातिन पुग्छन् र यो तातो टन्टलापुर घाममा दैनिक ज्यालादारी मजदुरी गर्ने वर्ग त निकै नै प्रताडित बनेका छन्। यति मात्र होइन, हरेक उमेर समूहका व्यक्तिलाई कठिनाई भएको छ। विद्यार्थीहरूलाई आफ्नै प्रकारको कठिनाई छ यो गर्मीयाममा। गृहिणीहरू जसको घरमा पर्याप्त सेवा सुविधा उपलब्ध छैन, खाना बनाउनै पर्यो, घरका परिवारका सदस्यहरूको रेखदेख गर्नै पर्यो, त्यो गृहिणीहरूको दायित्व पनि हो। काम गर्दै गरेका हुन्छन् भान्सामा, किचनमा, तर अनुहारमा पसिना चुहिरहेको हुन्छ। मजदुर वर्गको त्यही हाल। अहिले प्राय सबैजसोको यही नियति देखिएको छ वीरगञ्ज र आसपासका क्षेत्र। र यो गर्मी याममा सर्वसाधारणले के के कुरामा मुख्यतया ध्यान दिन जरुरी छ त? कारण स्वास्थ्य नै सबैभन्दा पहिले आउँदछ, हेल्थ कम्स फर्स्ट भन्ने बुझाइ छ। यसै सेरोफेरोमा हामी केन्द्रित रहनेछौँ। कुराकानीका लागि नारायणी अस्पताल वीरगञ्जका उहाँ सूचनाका फोकल पर्सन पनि हुनुहुन्छ, फिजिसियन हुनुहुन्छ, डाक्टर उदयनारायण सिंह यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद उज्जवलजी।
अब गर्मीको त यहाँ स्वयं पनि भुक्तभोगी नै हुनुहुन्छ, कारण जुनसुकै पेसामा आबद्ध भए पनि सर्वप्रथम त ऊ यो मुलुकको नागरिक नै हो, होइन? यो गर्मीका बारेमा चाहिँ के भन्न चाहनुहुन्छ सर्वप्रथम?
अहिले यो ठ्याक्कै लास्ट इयरकै ट्रेन्ड भन्नुहुन्छ भने उज्जवलजी, यो तथ्याङ्क के छ भन्दाखेरि संसारभरि नै एक डिग्री सेल्सियसले चाहिँ तापक्रम बढेको छ। त्यो भनेको धेरै ठुलो जुन पश्चिमा देशहरूले वास्तवमा यसलाई ठुलो चुनौतीको रूपमा अब त्यो कालाजार, मलेरिया, पोलियो यिनीहरूमा तिनीहरू अड्केका छैनन्। उनीहरूको सबैभन्दा ठुलो चासोको विषय भनेको ग्लोबल वार्मिङ हो र त्यो पछिल्लो वर्षको जुन टेम्परेचर फ्लक्चुएट भयो, जुन तापक्रममा निकै ठुलो देखियो, यहीँ देख्नुहुन्छ वीरगञ्ज जस्तो समतल ठाउँमा पानीको हाहाकारै भयो। हरेक वडाले चाहिँ बोरिङ गरेरै अहिले वैकल्पिक रूपमा पानीको दिने भनेको त्यो एउटा ग्लोबल वार्मिङकै एउटा रूपको रूपमा देखिएको। त्यसैले नै पश्चिमा राष्ट्रहरूले यसलाई चुनौतीको रूपमा लिएर हरेक फोरममा, अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ ग्लोबल वार्मिङको सुरक्षा, उसको उपाय कसरी ट्याकल गर्ने भनेर उनीहरू लागेका छन्। हामी जस्ता अलिकति अन्डर डेभलप देशहरू अहिले पनि यो कुराहरूमा अहिले पनि घाँस बाँस कपासकैमा अड्केका छौँ वास्तवमा। तर ठुलो थ्रेट चाहिँ अहिले पनि ग्लोबल वार्मिङकै त्यही टेम्परेचर हाइकै सेरोफेरोमा अहिले यसपालि पनि हेर्नुहुन्छ भने
यानि वर्ल्डका लागि सर्वाधिक कन्सर्नको विषय भनेको नम्बर 1मा ग्लोबल वार्मिङै रहेको भन्न यहाँले इन्डिकेट गर्नुभएको छ।
बिल्कुलै बिल्कुलै। र त्यसैकै सेरोफेरोमा अहिले जुन हामी देखिरहेछौँ फेरि चाहिँ अहिले केही दिन यता चाहिँ 81 वात्तै जुन टेम्परेचर बढेको छ, जसले गर्दा अहिले दैनिकी नै अस्तव्यस्त भएको छ। यो चिन्ताको विषय पनि हो र खास गरी यस्तो अवस्थामा आम सर्वसाधारणले चाहिँ कसरी बस्ने भन्ने कुराहरू पनि जान्न जरुरी छ। जुन जसको एउटा ठुलो भनौँ न खास गरी जसलाई लु भन्ने गरिन्छ होइन, तातो हावा, हिट वेभ्स भनिन्छ।
तातो हावा, हिट वेभ,
त्यो चाहिँ यस्तै मौसममा चाहिँ 3देखि 5 दिनसम्म चाहिँ यदि तापक्रम यसरी नै बढ्दै गयो, अस्वाभाविक रूप बढ्दै गयो र तातो हावा त्यसलाई लु भन्छौँ र लुले गर्दा चाहिँ शरीरमा स्वास्थ्यमा चाहिँ धेरै चाहिँ असर पार्ने हुन्छ। त्यसको एउटा रूप भनेको हिट स्ट्रोक हो, जुन चाहिँ प्राणघातक अवस्था भनिन्छ भने त्यसको बारेमा चाहिँ जान्नु आम मानिसले चाहिँ जान्नुपर्छ। र त्योभन्दा पनि हिट वेभ्स या लुको बेलामा को को मान्छे एट रिस्क ग्रुपहरू छन्, जो चाहिँ जोखिमपूर्ण समूह हो, त्यो पनि जान्न जरुरी छ। एउटा चाहिँ जो वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरू चाहिँ अत्याधिक जोखिममा हुनुहुन्छ। यो यस्तो मौसममा चाहिँ उहाँहरू बढी प्रभावित, बालबालिकाहरू, त्यसै गर्भवती महिलाहरू, दीर्घ रोगीहरू जसलाई मुटुको रोग छ, ब्लड सुगर डायबिटिजका रोगीहरू हुनुहुन्छ हैन, उच्च रक्तचापका, क्यान्सरका रोगीहरू, किडनीका रोगीहरू, उहाँहरू अत्याधिक यस्ता मौसममा चाहिँ बढी प्रभाव अरू वयस्क मानिसहरू पनि लाई पनि असर गर्छ, नगर्ने होइन, तर ती अरूहरूभन्दा चाहिँ यी हाई रिस्क ग्रुपमा भएका व्यक्तिले चाहिँ बढी सावधानी यस्तो मौसममा चाहिँ अपनाउनु पर्ने हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यस्तो मौसममा के गर्ने भन्ने पनि जानु पर्यो। के गर्ने के नगर्ने, what to do what not to do, do's and don'ts जसलाई हामी भन्छौँ। सर्वप्रथम त हामीले अनावश्यक रूपमा अहिले यो घाममा चाहिँ दिउँसो नहिँड्ने, यदि हिँड्नै परेछ के किनमेलै गर्नु पर्यो, बजारै तरकारी नै किन्नु पर्यो या अन्य आवश्यक काम छ भने पनि बिहान पख अथवा बेलुकी पख काम गर्ने जो चाहिँ खुला आकाशमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँले पनि कमसेकम सकिन्छ भने बिहान र बेलुकीको सिफ्टमा काम गर्दा बेस। दिउँसोको कडा भनौँ न 12 देखि 2-3 बजेको घाममा चाहिँ यसले स्वास्थ्यमा निकै प्रतिकूल असर चाहिँ पार्ने गर्छ। तेस्रो चौथो चाहिँ यदि हिँड्नै पर्ने बाध्यता छ भने पनि केही हामीलाई शरीरमा जस्तो बडा राम्रो छ हाम्रो के अरे पूर्वजहरूले नै परापूर्वकालदेखि नै यतातिरको तराई मधेसको वेशभूषा चाहिँ अलिकति कुर्ता पाइजामा या कुर्ता धोती यस्ता या पातलो, त्यो चाहिँ वास्तवमा एकदम वैज्ञानिक, खास गरी सेतो सेतो तपाईँ पनि साइन्सकै ब्याकग्राउन्डको हुनुहुन्छ होइन,
जसले हिटलाई रिफ्लेक्ट गर्छ, black चाहिँ एब्जर्ब गर्छ।
एक्ज्याक्टली हिट रिफ्लेक्ट गर्छ। White is a good, exactly white is a good reflector of heat. त्यसैले हामी जहाँ चाहिँ यस्तो चरम गर्मीको अवस्थामा हुन्छौँ सेतो पातलो लुगा लगाएर चाहिँ हिँड्नुपर्छ एउटा। दोस्रो सकिन्छ भने छाता लिएर, डाइरेक्ट प्रत्यक्ष घामको असर नहोस्, दोस्रो छाता लिएर त्यो सकिन भने जो मजदुर काम गर्ने रिक्सा चालक हुनुहुन्छ उहाँहरूलाई छ भने कमसेकम पातलो गम्छा हामी कहाँ एकदम पाइन्छ, गम्छाले टाउको चाहिँ कमसेकम बेर्यो भने पनि प्रत्यक्ष घामको असर चाहिँ शरीरमा पर्दैन। र प्रशस्त झोल कुराहरू चाहिँ पिउनुपर्छ यो मौसममा। यो आम अब धेरैको जिज्ञासा होला कति पानी खाने भने पनि हुन्छ होइन। पानीको कुरा गर्दाखेरि चाहिँ औसतमा 2.5 देखि 3.5 लिटर, यदि कुनै रोग छैन, पानीको ठ्याक्कै कति खाने भन्ने पनि व्यक्तिगत त्यसमा पनि पर्छ। कोही किडनीको रोगी होला, हामीले 1 लिटरभन्दा बढी खान भन्दैनौँ होइन। कोही मुटुको रोगीहरू छ भने हामीले सल्ट पानी अलिकति कम खान भन्छौँ भने गर्मीमा अत्याधिक खानुपर्छ, जाडोमा ठ्याक्कै त्यसैको हाफ हुन जान्छ। तर औसतमा 2.5 देखि 3.5 लिटर पानी चाहिँ एउटा वयस्क मान्छेले चाहिँ पिउनुपर्छ। त्यो पानीको सँगसँगै पानी मात्रै कागती पानी भयो, त्यसको विकल्पमा नरिवल पानी भयो, अहिले पाउने चाहिँ रसिलो फल जसरी वाटरमेलन जुन हाम्रो तरबुजा भन्छौँ, तरबुजा निकै रसिलो हुन्छ, पानी हुन्छ त्यसमा अत्याधिक मात्रामा। इभेन तपाईँको काँक्रो पनि निकै फाइदा गर्छ, त्यसले रिहाइड्रेट गर्छ, कागती पानी होइन, यी कुराहरू चाहिँ यसको विकल्प पानी सँगसँगै उखुको रस यो चाहिँ प्रशस्त मात्रामा चाहिँ पिउनुपर्छ यो।
लेमन वाटर, उखुको रस,
र जो काम गर्नै पर्ने बाध्य पनि हुन्छ कति मान्छेहरूले, उहाँहरू यदि बाध्य हुनुहुन्छ भने कमसेकम रेस्ट लिई या अघि तपाईँले मेन्सन गर्नुभएको घरमा खाना पकाउने महिलाहरू कमसेकम उहाँहरूले ब्रेक लिई लगातार घन्टौँ गर्मीमा खाना पकाउनुहुन्छ या कसैको ठुलो परिवार होला घन्टौँ घन्टा पकाउँदाखेरि पनि उहाँलाई यो गर्मीले यस्ता समस्याहरू हुनसक्छ। सो अलिकति रेस्ट गरी गरी ब्रेक लिई अब तरकारी छ भने तरकारी पकाएर एकछिन दालको लागि रेस्ट गर्ने, भातको लागि रेस्ट गर्ने, बरन्डामा आउने, त्यो ठाउँबाट चाहिँ गर्मी ठाउँबाट चाहिँ कमसेकम चिसो ठाउँमा चाहिँ आउनु बिल्कुलै।
बरन्डामा आउने होइन, अलिकति आफूलाई रिलिफ गर्ने
त्यसरी काम गर्ने, खुला आकाशमा काम गर्ने जो बाध्य हुनुहुन्छ उहाँले पनि बेला बेलामा 1 घन्टा काम गरेर फेरि 10-15 मिनट रेस्ट गर्ने छहारीमा जहाँ शीतल छ, त्यो गर्दाखेरि चाहिँ यस्ता गर्मीको हिट स्ट्रोकबाट चाहिँ बच्ने चाहिँ यी साधारण उपायहरू हुन्।
निश्चय पनि। र अर्कोतर्फ जहाँसम्म खानपिनको सवाल छ, स्पाइसी फुड कतिलाई एकदमै मन लाग्छ हैन, कतिलाई चाहिँ यो मासुजन्य पदार्थप्रति विशेष रुचि हुने गर्दछ र यो गर्मी याममा स्पाइसी फुड र मासुजन्य पदार्थ सेवनकर्ताहरूलाई चाहिँ यहाँको सुझाव के छ?
यो गर्मी सिजनमा चाहिँ सबभन्दा बढी फुड पोइजनिङका घटनाहरू जसले ग्यास्ट्रोइन्टेराइटिस भनिन्छ होइन, यो अत्याधिकमा आउँछ र खास अत्याधिक मात्रामा देखिन्छ। र खास गरी यही हाम्रो फिको र लुटबाट खानपान, खाना र पानी यी कुराबाट सर्ने हो। खानामा पनि मासु, मिट र मिट प्रोडक्ट्सहरूबाट चाहिँ अत्याधिक मात्रामा चाहिँ फुड पोइजनिङको घटनाहरू आउने गर्छ। किन भन्दाखेरि गर्मीमा अरू समयमा अलि 2-4 घन्टा बढी पनि राख्यो भने पनि त्यो मासु बिग्रिन्न, तर गर्मीको हिटमा चाहिँ थोरै पनि एक्सपोजर हिट भएछ भने पनि त्यहाँ सङ्क्रमण हुने, कीटाणु हुने र त्यसको सेवन गर्दाखेरि चाहिँ फुड पोइजनिङका घटनाहरू घट्ने धेरै प्रशस्त। इभन खाना पनि, भात पनि अलिकति थोरै बासी भयो भने पनि गर्मीमा त्यसले फुड पोइजनिङ गराइहाल्छ।
अब कतिपय नागरिकहरू चाहिँ हैन विभिन्न फङ्सनहरू पनि एटेन्ड गर्नुहुन्छ गर्मी याममा। अब त्यहाँ त विभिन्न प्रकारका परिकार हुन्छ, भोज हुन्छ, त्यो सेवन अनि हामी सञ्चार माध्यमकै माध्यमबाट सुन्ने गर्दछौँ, हेर्ने गर्दछौँ कि ए त्यो त्यहाँ आयोजना भएको विवाह भोजमा सेवनकर्ताहरूलाई यस्तो प्रकारको शारीरिक समस्या भयो भन्ने सन्दर्भहरू पनि सुनिने गरिन्छ, सार्वजनिक हुने गर्दछ।
बिल्कुलै मास फुड पोइजनिङ हुन्छ यस्तो, खास गरी भोज भतेरो हुँदाखेरि चाहिँ मास फुड पोइजनिङ हुन्छ। त्यसमा चाहिँ के गर्ने रहेछ भन्दाखेरि एउटा कमन चाहिँ सोर्स त्यो फुड पोइजनिङको चाहिँ सलादहरूबाट हुने रहेछ। किन भन्दाखेरि प्राय भोज भतेरोमा अरू कुराहरू सबै पकाउँछन्, राम्ररी हिट गर्छन्, भएको कीटाणुहरू मर्ने गर्छ, तर सलाद, साग यी कुराहरू चाहिँ पकाइएको हुँदैन त्यसले। र नपकाएको हुँदाखेरि यत्तिकै यदि राम्ररी सफा गरिया छैन, पानीले पटक पटक सफा गरिया छैन भने त्यो सलादमा या त्यो साग सब्जीमा चाहिँ सानसाना आँखा नबाट नदेखिने चाहिँ कीटाणु जीवाणुहरू हुन्छ, जसले गर्दा चाहिँ फुड पोइजनिङ गराउने गर्छ। त्यस एउटा सोर्स त्यो भयो भने कहिलेकाहीँ चाहिँ राति पकाएको खाना होइन, सपोज भात पकायो राति उब्रियो भनेपछि त्यसलाई फेरि बिहान पकाएको खाना मिसाउने चलन पनि गरिन्छ या इभन तरकारीमा पनि मिसाउने चलन गरिन्छ। त्यो एउटा सोर्स अफ कन्टामिनेसन, एउटा त्यो चाहिँ एउटा स्रोत हुन जान्छ। अब त्यो सेवन जसले गर्छ त्यो स्रोत, त्यो खाना, त्यो मानिसहरूमा चाहिँ यसरी food poisoning, mass food poisoning चाहिँ भएर
अब अर्कोतर्फ चाहिँ अधिकांश गृहिणीहरूको कन्सेप्ट सोचाइ चाहिँ के पनि रहने गर्दछ त भन्दाखेरि जुन फुड हुन्छ घरमा कन्ज्युम भएको र कन्ज्युम त्यसलाई उपयोग अथवा सेवन गरिसकेपछि बाँकी रहेको फुडलाई जुन रेफ्रिजरेसन गर्ने गरिन्छ, रेफ्रिजरेटरमा राख्ने गरिन्छ, त्यो चाहिँ अलमोस्ट 3 डेज पनि राखेर सेवन गर्न सकिन्छ भन्ने खालको धारणा पनि सुन्न पाइन्छ, देख्न पाइन्छ।
यो छ, अहिले पनि छ त्यो कुराहरू। तर खास गरी के ध्यान दिनु पर्यो भने त्यो कहाँ पोसिबल छ जहाँ चाहिँ एडिक्वेट टेम्परेचर कन्ट्रोल भइराखेको छ होइन। यदि अब हामीहरू अहिले पनि देखिरहनु भएको छ घन्टौँ घन्टा बत्ती गइदिन्छ होइन, त्यो फ्रिजले जुन जेनरली चाहिँ अब डिप फ्रिजमा भन्छ, खानेकुराहरू डिप फ्रिजमा राख्यौँ, माइनस टेम्परेचरमा राख्यौँ भने त्यो सुरक्षित मानिन्छ। झन् मासुहरू त अझ धेरै माइनसमा राख्न सुझाव गरिया हुन्छ। यदि मासु जस्तो कुराहरू जेनरल रेफ्रिजरेटरमा राख्यौँ जहाँ टेम्परेचर 10-12 यदि छ भने चाहिँ त्यो बिग्रिने सम्भावना हुन्छ र त्यही खानाबाट चाहिँ फेरि खाने मान्छेहरूले चाहिँ फुड पोइजनिङको शिकार हुने गर्छ। त्यसैले लामो सकेसम्म फलफुल तरकारीहरू राख्न सकियो, तर खाना पकाएको मासु जस्तो कुराहरू चाहिँ यत्तिकै डिप फ्रिज बाहेक हाल्दाखेरि चाहिँ बिग्रिने सम्भावना हुन्छ। खास गरी अहिलेको हाम्रो भोल्टेज विद्युतको समस्या फ्लक्चुएट भइरहेको बेलामा त घन्टौँ घन्टा बत्ती कट्छ, टेम्परेचर मेन्टेन हुन्न, कीटाणुहरू यत्तिकै सक्रिय भएर आउन सक्छ।
फ्लक्चुएट भइरहेको सन्दर्भ। अब यतिखेर चाहिँ अधिकांश शिक्षण संस्थाहरू मर्निङ सिफ्टमा सञ्चालन भइरहेको परिप्रेक्ष्यमा चाहिँ कतिपय विद्यार्थीहरू चाहिँ खाली पेट आफू अध्ययन गरिरहेको शिक्षण संस्थामा पठन पाठनका लागि पुग्ने पनि गर्दछन् र उनीहरूलाई शारीरिक समस्या पनि महसुस भएको पनि देख्न पाइन्छ, सुन्न पाइन्छ। यो सन्दर्भमा चाहिँ यहाँको सुझाव के त?
यो उज्जवलजी, वास्तवमा हामीले पनि धेरै वर्ष अगाडि भोगेकै कुरा हो। मर्निङ स्कुल गर्मी हुन्थ्यो, होइन, मर्निङ स्कुलमा जान हतार हतार उठिन्थ्यो अनि के हुन्छ त्यतिखेर खाने। तर त्यहाँ मैले आफ्नो पनि भोगाई भन्छु र प्र्याक्टिकल पनि हो, ठिक कुरा हो। बिहान उठ्यो, बिहान उठ्ने बित्तिकै तयारी भयो, ड्रेस स्रेस लगाएर जानुपर्ने हुन्छ, त्यो भोक पनि लागेको हुँदैन, त्यो कुरा हो। र अहिलेको परिप्रेक्ष्यमा कुरा गर्नुहुन्छ भने सबै घरमा एयर कन्डिसन हुँदैन, राति पङ्खा पनि भोल्टेज हुँदैन, बालबालिकाहरू स्कुल विद्यार्थीहरू सुतिरहेको हुन्छन्, पसिना गइरहेको हुन्छ, अलरेडी डिहाइड्रेटेड स्टेटमा उठ्या हुन्छ,
र उसको कतिपयको त निन्द्रा पनि पुगेको हुँदैन,
एक्ज्याक्टली निद्रा पनि पुगेको हुँदैन। त्यो डिहाइड्रेसन भनेको शरीरमा हाम्रो शरीर चुस्तफुर्त राख्ने भनेकै अक्सिजन र पानीले हो, र त्यो कमी हुने बित्तिकै बिहान बच्चाहरू शिथिल हुन्छन् एक, र त्यसमा क्यालोरी इन्टेक गरेन भने बिहान त भोक लाग्दैन, भोक लाग्दाखेरि के खाएर बिस्कुट ब्रेड खाएर जान्छन्। त्यो गए पछाडि चाहिँ उहाँहरूले बालबालिकाले स्कुलमा गएर जुन लर्निङ हुन्छ खास गरी त्यो चाहिँ लर्निङ इफेक्टिभ भएको हुँदैन, किनभने एक त पानीको कमी डिहाइड्रेसन, दोस्रो क्यालोरीको कमी,
उनीहरू फिजिकली विक हुन्छन्,
फिजिकली विक हुने बित्तिकै यहाँ मेन्टली पनि कग्निटिभ एटेन्सन हुन पाउँदैन। एटेन्सन भएन भने त्यो धेरै हदसम्म चाहिँ त्यो पढाएको एकाग्रता भएन भने बर्डन फिल हुन्छ र हामीले शिक्षक शिक्षिकाले दिन खोजेको कुरा चाहिँ कन्सन्ट्रेसन पनि हुँदैन।
एकाग्रता भएन भने उनीहरूलाई त्यो बर्डन फिल हुन्छ,
त्यसले गर्दा पुवर भनौँ न पढाइमा पुवर पर्फर्मेन्स होइन, त्यो एउटा
खालि फिजिकल प्रेजेन्स मात्र देखिन्छ,
एक्ज्याक्टली। त्यसले गर्दा चाहिँ एउटा अब यसको उपाय एउटा त गार्जेनहरूले अलि समयमै कमसेकम बालबालिकाहरूले 8 देखि 10 घन्टा सुत्नुपर्छ। हाम्रो वैज्ञानिक अवधारणा चाहिँ एउटा वयस्क मान्छेले 8 घन्टा 6 देखि 8 घन्टा हो भने बालबालिकाले 8 to 10 hours कमसेकम सुत्नुपर्छ। त्यो सुत्ने वातावरण पहिल्यै होइन 6-7 बजे यदि बिहान स्कुल छ भने 8 बजेभन्दा अगाडि नै सुत्न लाउने, खानासाना खुवाएर सुत्न लाउने कि उसको 6 बजेसम्म कमसेकम एटलिस्ट 10 आवर्स पुगोस्, या 5 बजे छ भने 9 घन्टा पुग्छ। त्यो एउटा चाहिँ तालिका, समय तालिका चाहिँ परिवर्तन गर्नुपर्छ भने बिहान अलिक छिटै उठाएर थोरै फ्रेस फ्रेस गराएर चाहिँ केही न केही खानेकुरा चाहिँ खुवाउनुपर्छ। सजिलो एम्टी स्टोमक रहनु भने, किनभने अघि मैले भने यता पानीको कमी यता क्यालोरीको कमी, यो दुइटै मिश्रण हुँदाखेरि चाहिँ उता पुवर एटेन्सन होइन, पढाइमा चाहिँ पर्फर्मेन्स राम्रो हुँदैन।
एम्टी स्टमक रहनु भएन। त्यसै कारण यसमा चाहिँ अभिभावकहरूले पनि ध्यान दिन जरुरी हुन्छ। अब अलिकति प्रसङ्ग बदलौँ।
बिल्कुलै
गर्मी याम छ, सर्पदंशका घटनामा पनि वृद्धि हुने गर्दछ प्रत्येक गर्मी याममा पनि। यो सर्पदंशको घटनाहरूका बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै सान्दर्भिक उज्जवलजी। अहिले चाहिँ जसरी जसरी अहिले झन् पानी परेको छैन, म यो कुरा भन्न चाहन्छु। पानी पर्ने बित्तिकै र अर्को डाटा पनि दिन्छु म तपाईँलाई पोहोरको, मैले अघि भने लास्ट इयर हाम्रो अस्पतालमा, यो नारायणीको डाटा हो, 3 महिनामा 619 वटा सर्पदंशका घटनाहरू घटे, जुन तुलनात्मक पछिल्लो 5 वर्षको डाटा हेर्नुहुन्छ भने 300-400 हाराहारी हुने ठाउँमा अहिले 300 भन्दा कम सर्पदंश घटना ह्वात्तै बढेर पछिल्लो वर्ष डबल भयो, डबलभन्दा पनि बढी भयो, 300 भन्दा कम थियो, 619 भयो 3 महिना मात्रै।
सर्वाधिक हो, डबल भयो,
भनेपछि त्यसले एउटा ठुलो अलार्म पनि हामीलाई सङ्केत गरेको भने टेम्परेचर बढेर अब सर्पहरू पहिला जस्तो लुकेर बस्ने भएनन्, तिनीहरू अझ एग्रेसिभ भए। किन भन्दाखेरि उनीहरूलाई पनि त्यहाँ उकुस मुकुस भयो, त्यहाँ जहाँ उनीहरूको बस्ने ठाउँमा सर्फेसमा निस्के।
उनीहरू बाहिर निस्के सर्फेसमा,
र अहिले पहिला निकै त्यो रोचक प्रसङ्ग उठाएर मैले सेयर गरेको, पहिला सर्पहरूलाई इल्युजिभ भनिन्थ्यो, इल्युजिभ भनेको लुकेर बस्ने, र सकभर सर्पले मान्छेले जबसम्म नजिक जान्न या हानि थ्रेट हुँदैन उसले टोक्दैन, हामी सबैलाई थाहा छ। तर पछिल्ला घटनाहरू यस्तो घटनाहरू घटेको छ, सर्पहरू खेलिरहेको, बच्चाहरू खेलिरहेको ठाउँमा गएर एग्रेसिभ भएर टोकेका घटनाहरू, उसलाई त्यहाँ गएको पनि होइन, तर यस्ता घटनाहरू मतलब यस्ता भिक्टिमहरू, सर्पका भिक्टिमहरू पनि हामी कहाँ रेकर्ड भएर आएका छन् कि अब यो सबै कतै न कतै यो ग्लोबल वार्मिङले गर्दा उनीहरूको जुन हाइबरनेट सर्पहरू हामीलाई थाहा छ
भनेपछि यसमा पनि यो मौसमको कनेक्सन देखिन्छ।
एकदमै कनेक्सन देखिन्छ। र यो मौसममा अब पानी पर्ने बित्तिकै म फेरि जोड्न चाहन्छु, यो सर्पदंशका घटनाहरू वात्तै बढ्नेवाला छ। त्यसैले हामी सबैले चाहिँ आफ्नो वरिपरि चाहिँ यदि प्वाल छ हैन, कुनै झाडी छ भने त्यसलाई सफा सुग्घर राखौँ, प्वाल छ भने प्वाललाई थुनौँ। खास गरी गाउँमा ग्रामीण भेगमा अझ चाहिँ राति सक्रिय हुने सर्पहरू करैत, हामी कहाँ बढी प्रभाव भनेको करैत र गौमन साँप, करैत र कोब्राको प्रभाव हुन्छ जुन चाहिँ न्युरोटक्सिटी गराउँछ हैन, विषालु सर्प हो।
निकै नै विषालु हुन्छन्,
त्यसैले घर वरिपरि सफा राख्नु पर्यो, छानामा केही प्वाल स्वाल छ भने त्यसलाई ठिक पार्नु पर्यो, घर वरिपरि सफा राख्नु पर्यो। र राति हिँड्दा टोयलेट कतिको घरमा हुँदैन, बाहिर जानुपर्छ, टर्च लाइट लिएर जानु पर्यो, खाली खुट्टा नहिँड्ने, हिँड्ने भए पनि जुत्ता लगाएर बाहिर निस्किँदाखेरि जुत्ता लगाएर निस्किने, यी कुराहरू चाहिँ रोकथाम भन्दा पनि यी कुराहरू चाहिँ सर्पदंशबाट बच्ने उपायहरू हुन्।
बच्ने उपाय।
भने दोस्रो, तपाईँको रेडियो टिभी पनि हेर्ने समस्त श्रोताहरूलाई केही गरी सर्पदंशको घटना भएछ भने एक गर्ने भनेको नआत्तिने, आत्तिनुहुन्न। किन भन्दाखेरि चाहिँ इभेन 30-50% विषालु सर्पले टोकेछ भने पनि विष लाग्दैन, त्यसलाई ड्राई बाइट भनिन्छ। त्यसैले एउटा गौमनले नै टोक्यो, एउटा करैतले नै टोकिहाल्यो भने पनि डराउनु पर्ने अवस्था छैन। किन भन्दाखेरि कति प्रतिशतमा चाहिँ ड्राई बाइट पनि हुनसक्छ। दोस्रो, सर्पदंश यदि समयमै पुर्यायो भने 100% बाँच्ने सम्भावना हुन्छ। त्यसले गर्दा नआत्तिकन टोकिएको भागलाई हामीले इमोबिलाइज भन्नाले त्यसलाई नचलाउने तरिकाले राख्नुपर्छ। फर्स्ट
अब कस्तो समस्या छ भने अब कतिपय क्षेत्रमा त नजिकैमा अस्पताल हुँदैन, स्वास्थ्य केन्द्र हुँदैन, होइन, टाढा हुन्छ, लैजानुपर्छ, टाइम टेकिङ हुन्छ, त्यो पनि त समस्या देखिन्छ नि।
उज्जवलजी, मलाई लाग्छ यो आजको एपिसोडमा नभ्यायो भने पनि हामी यसलाई कन्टिन्यू गर्छौँ, किनभने एकदम महत्त्वपूर्ण छ तपाईँको क्वेसन पनि र यो विषय पनि महत्त्वपूर्ण छ। किन औसत हामीले हेऱ्यौँ भने नेपालमा 2000 मानिसहरू अहिले पनि WHO को डाटा हो, सर्पदंशले मृत्यु भएका घटनाहरू छन् भने त्यो र समयमै, अघि म भन्दै थिएँ, समयमै पुर्यायो भने 100% बाँच्ने सम्भावना। त्यसैले फर्स्ट एड, सर्पदंशको घटना गयो नआत्तिने, त्यो भागलाई जे उपलब्ध छ त्यो ठाउँलाई चाहिँ एउटा रुमाल छ भने पनि तल एउटा काठ छ या कुट छ, जेले पनि त्यो तल भागलाई सेक्योर गरिदिने र रुमालले बाँधिदिने या कपडाले बाँधिदिने, टाइट नगर्ने, धेरै टाइट नगर्ने, चाहिँ जस्ट मागेर चलाएन, खुट्टा छ भने खुट्टा चलाउनु भएन, त्यहाँ माथि त्यसको माथि चाहिँ बाँधिदिने, जे उपलब्ध छ कसेर त्यो के अरे ट्युबले चाहिँ नबाँधे कि त्यसले रक्त नली नै प्रभावित पार्ने हुन्छ, कपडाले, कटनले, ब्यान्डेजले जे हुन्छ गर्ने र समयमा छिटोभन्दा छिटो खेर नफालेर, किनभने अहिले एम्बुलेन्स चारैतिर भइसकेको छ, एम्बुलेन्स नभए पनि मोटरसाइकलमा ल्याउन सकिन्छ, कुनै गाडी छ भने गाडीमा ल्याउन सकिन्छ, छिटोभन्दा छिटो सर्पदंश उपचार केन्द्रमा पुर्याउनु पर्छ। जस्तो नारायणी अस्पताल, मलाई लाग्छ पर्सा र बाह्रमा 1 घन्टाभित्र नारायणी अस्पताल आउन सक्ने अहिले वातावरण छ। र औसतमा चाहिँ यो अमूल्य गोल्डन आवर पनि भनिन्छ, एउटा करैतले टोक्या छ भने जेनरली 4 घन्टादेखि भनौँ न 12 घन्टा औसतमा विष लाग्छ, स्लो। कहिलेकाहीँ 12 घन्टापछि पनि करैतको विष लागेको अवस्थाहरू छ, तर टाइम लाग्छ, 4देखि 12 घन्टा लक्षण देख्ने लाग्छ भने गौमनको टोकाइ छ भने 30 मिनटदेखि 3 घन्टासम्म लाग्न सक्छ। यो हाम्रो एउटा मार्जिन छ, टाइम पिरियड छ। यो पिरियडमा हामीले अस्पताल पुर्याउन सक्यौँ, रेस्क्यु गर्न सक्यौँ भने 100% बाँच्ने सम्भावना हुन्छ।
त्यसै कारण आत्तिनु चाहिँ हुँदैन। अब पक्कै पनि यो सर्पदंशको सवालमा चाहिँ हामी मूलत यही विषयवस्तुमाथि केन्द्रित रहेर फेरि आगामी दिनमा पनि कुराकानीमा अवश्य पनि जुट्ने नै छौँ। हुन त आजको एपिसोडमा चाहिँ हामीले गर्मी याममा चाहिँ अपनाउनु पर्ने सेफ्टी मेजर्सका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र कुराकानीबाट बिदा माग्ने समय पनि भइसकेको छ र जाँदा जाँदै चाहिँ एउटा मूलभूत जिज्ञासालाई संक्षिप्त रूपमा आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। जुन नारायणी अस्पतालको स्तरोन्नतिको सवाल छ, सर्वोच्चको पनि फैसला सार्वजनिक भइसकेपछि धेरै सर्वसाधारणको एउटा कन्सर्न देखिन्छ, यो प्रति के हुँदैछ त?
हामीले पछिल्लो जानकारी पाएअनुसार चाहिँ जुन केही पुरानो जुन भवनको थियो त्यसमा केही शय्याहरू थपेर परिमार्जित गरेर सोको विवरण चाहिँ स्वास्थ्य मन्त्रालय के अरे सहरी भवन मार्फत चाहिँ अर्थ मन्त्रालयमा गइसकेको छ र सोको पुष्टि पनि मतलब त्यसलाई चाहिँ ओके ग्रिन सिग्नल भनेर आइसकेको अवस्थामा चाहिँ सहरी भवनले पहिलो जुन प्राथमिकताको जुन नाप नक्सा गर्ने कुराहरू थियो र मास्टर प्लान हाम्रो निर्माण नभएकोमा चाहिँ हामी अलिकति केही रोकिएका थियौँ। मास्टर प्लान पनि निर्माण गरेर त्यो पनि प्रक्रिया भइसकेको छ र हामीले उहाँहरूलाई अब छिटो टेन्डर आह्वान गर्न चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। उहाँले आफ्नो प्रक्रिया पुग्ने बित्तिकै हामीले ठाउँ जुन पूर्वपट्टि नानी अस्पतालको के अरे पश्चिमपट्टिको भागहरू छ, उहाँहरूलाई चाहिँ प्रक्रिया पुर्याएर डिसमेन्टल गर्न उनीहरूलाई हामी जिम्मा दिन्छौँ र त्यो डिसमेन्टल गर्ने बित्तिकै उहाँहरूले सेकेन्ड चरणको चाहिँ कामहरू मलाई लाग्छ यो असाढ, किनभने हाम्रो टार्गेट असाढ यही सुरु गर्ने जस्तो थियो, यदि भएन भने पनि यो मल्टी इयर प्रोग्राम भएको हुनाले उहाँले त्यसलाई सुरुवात गर्नुहुन्छ र कन्टिन्यू लिएर जा हाम्रो तर्फबाट। किन भन्दाखेरि सो भवनको मेन स्टेक होल्डर सहरी भवन हुन्, सहरी भवनले नै त्यसको ठेक्कापट्टा पनि गर्ने हो, हामीले ठाउँ मात्रै दिने हो, हाम्रो वर्क फोर्स भनेको हामीले त्यो ठाउँ दिने हो, उहाँहरूले निर्माणदेखि लिएर सारा जिम्मा चाहिँ सहरी भवनको हो। मलाई लाग्छ हामीले प्राप्त जानकारी अनुसार चाहिँ उहाँ चाहिँ एक स्टेप उहाँहरू अलि अगाडि बढ्नु भएको छ र त्यो सुरु भएपछि त कन्टिन्युटी हुन्छ।
धन्यवाद। र प्रस्तुतिबाट बिदा माग्ने क्रममा टिभी र रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद। आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका छौँ नारायणी अस्पताल वीरगञ्जका सूचना अधिकारी एवं फिजिसियन डाक्टर उदयनारायण सिंहज्यूसँग। कुराकानीबाट म उज्जवल पनि बिदा हुन चाहन्छु। नमस्कार।